नत्र भने सबैले त्यो बालेन लेखेको, उसको फोटो भएको पछाडि बालेन लेखेको हो टिसर्ट कहाँबाट आयो? ल मलाई तपाईँले एउटा किनेर ल्याएर देखाउनुहोस् त, बजारमा पाइन्छ? पाइन्छ। That was propaganda, that was pre planned, त्यो प्लान्ड हो, that was planned.
त्यो उहाँको शुभचिन्तकहरूले चाहिँ बनाउनु भएको हो कि?
उहाँको समर्थनमा टिसर्ट लगाएर 50 जना के 5000 जना हिँड्नुहोस् न, खुल्ला मञ्च जानुहोस्, सडक जानुहोस्, फिबख्य माइतीघर मण्डला होइन, त्यहाँ सबैले विरोध गरेर आउँछ, आइरहेको हुन्छ, एकपल्ट जाने त्यहाँ जनाउनुहोस्। तर जात्रा पर्वमा होइन है, हामी सहँदैनौँ है, जिरो टलरेन्स है। जात्रा पर्वमा इन our cultural heritage होइन, जात्रा होइन, फेस्टिभलमा जिरो टलरेन्स है। पोलिटिकल चाहिने कति यो प्रोपोगान्डाहरू जिरो टलरेन्स। काठमाडौँ त काठमाडौँ हो नि, यसलाई काठमाडौँलाई बालेन सिटी भन्न पाइएन, बुझ्नु भएन। बालेन मेरो भगवान् हो लेख, बालेनको खुट्टा ढोग्न जाऊ मतलब छैन, ठिक छ। बालेनलाई पूजा कोठामा राख, आफ्नो घरलाई बालेन निवास भनेर लेख, ओके। तर मौलिक हर स्वतन्त्रता छ भन्दैमा तपाईँ यति राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, कोही पुरुषले आएर होइन चाहिने मेरो श्रीमती भन्न पाइन्छ र? पाइँदैन, पाइँदैन क्या। चर्चा हुँदैमा राम्रो भन्ने हुँदैन, चर्चा नहुँदैमा नराम्रो भन्ने हुँदैन होइन। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। यो खोला किनारको मापदण्डको सवालमा उहाँले गरेका काम एक्टिभिटिज नराम्रै हो, यति भनौँ न होइन,
त्यो चाहिँ नराम्रै हो भन्ने तपाईँहरूको ठहर।
नराम्रै हो।
लगभग कति विस्थापित होला? तपाईँहरूले त अब सम्भावना देख्नुभयो होला नि।
अब नेपाल सरकारले नै बुझाएको मुद्दामा झन्डै 8-10 हजार घर भनिएको छ होइन, घरै 10,000 घर भने जस्तो लाग्यो, अझ त्योभन्दा बढी होला होइन। तर यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा झन्डै 10 लाख मान्छे चाहिँ प्रभावित हुन्छ भन्ने विज्ञहरूले भनेको पाएको छु। उहाँको नाम लिएर न्युज राख्यो, ए बालेन शाहले चमत्कार गर्यो भनेर मात्र पनि लेख्यो भने फलोवर्सै 1000 जना बढ्छ अरे होइन, भ्युवर्सै 5000 बढ्छ अरे, भ्युवर्सै 5000 बढ्छ अरे होइन।
त्यो सो त मिडिया आफैले गरे नि त फेरि।
अनि ए चमत्कारै चमत्कार, अहिलेसम्म कसैले नगरे काम गर्यो भनेर एउटा फुल मात्र देखाइदिए पनि त्यो बढ्छ अरे के, बुझ्नु भएन। केही भित्र कन्टेन्ट केही चाहिँदैन, त्यो बढ्छ अरे।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ संस्कार, संस्कृति, पहिचान, सांस्कृतिक सम्पदा जोगाउनुपर्छ भनेर अगाडि बढ्नुभएका अभियन्ता हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न चाहिँ एउटा जनचेतनामूलक भिडियोहरू बनाएर चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ धेरैजनालाई चाहिँ एउटा सचेतना पनि गर्ने काम पनि गर्दै आइरहनु भएको छ राजाराम तण्डुकार। र उहाँसँग चाहिँ हामी अहिले काठमाडौँमा भइरहेको विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। हिजो इन्द्र जात्रामा भएको केही विवादित कुराहरू पनि म यसमा जोड्नेछु, सँगसँगै अन्य कुराहरू धेरै आउनेछ। म उहाँलाई कार्यक्रममा कुराकानीको लागि स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, जजलपा। हजुर
हजुर सर, मैले भनिहालेँ होइन, अब लामो समयदेखि नै तपाईँले यो चाहिँ विविध सेक्टरमा रहेर चाहिँ आफ्नो यो एउटा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ बचाउनुपर्छ भनेर अभियान चलाइरहनु भएको छ, मानिसहरूलाई जागरुक बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
र हिजोको प्रसङ्ग जोड्न चाहन्छु, अब नेवाः जातिहरूको एउटा ठुलो चाहिँ एउटा संस्कृति भनेको इन्द्रजात्रा पनि हो र हिजो इन्द्रजात्रा पनि थियो र त्यहाँनिर चाहिँ विशेष गरिकन चाहिँ बालेन लेखेको टिसर्ट लगाउने चाहिँ एउटा हुल पनि देखिएको थियो र यसलाई चाहिँ अलिकति तपाईँहरूको साइडबाट गुनासो पनि र प्रहरीले पनि पक्राउ गरियो भनियो। खासमा यो वास्तविक कुरा चाहिँ के हो, स्पष्ट पारिदिनुहोस् त।
यस्तो हो हेर्नुहोस् है, अब कस्तो भने यो यहाँ भन्छौँ हामी होइन, अब इन्द्र जात्रा भनेर पछि नामाङ्कन भयो, ठिकै छ, त्यो नामाङ्कनमा नजाउँ होइन। यो यहाँ भयो र यो नेवाको मात्रै होइन कि सम्पूर्ण नेपालीको, इभन अब नेपालबाट विदेश गएपछि नेपालको भनेर देखाउने नै यही हाम्रै कल्चरहरू हो क्या। नेपालको कल्चर भनेर होइन देखाउने, संस्कृति भनेर देखाउने नै यही नेवा कल्चरै हो। नेवा कल्चर भनेकै त्यही भएर नेपाल कल्चर होइन, राष्ट्रिय कल्चर हो, राष्ट्रिय संस्कृति हो। अब त्यसमाथि अब यो यहाँ होइन इन्द्रजात्रा जुन भन्नुभयो तपाईँले, त्यही हो। त्यसमा जुन किसिमको प्रोपोगान्डा गरियो, के त्यो राजनीतिक प्रोपोगान्डा गर्ने ठाउँ हो त? हजारौँ वर्षदेखिको ग्लोरियस हिस्ट्री होइन, त्यो भ्यालु होइन, कल्चरल भ्यालु भएको हो, त्यस्तो सांस्कृतिक महत्त्व भएको होइन, धार्मिक महत्त्व भएको होइन, त्यस्तो चाहिने पर्वमा आएर जिन्दाबाद गर्ने होइन। अब गत 2 वर्ष पनि लगातार कुनै एउटा व्यक्तिको होइन, व्यक्तिको जिन्दाबाद लगाउने कामहरू भयो, त्यसको गलत भनेर हामीले यसपालि विरोध गऱ्यौँ।
अब यसरी आएर त्यो प्रोपोगान्डा गर्ने ठाउँ चाहिँ होइन। त्यहाँ कथन कथाजित होइन चाहिँ त्यो मन नपरेर कुनै समूहको भिडन्त भयो केही भयो भने त्यसले त एकदमै अप्रिय घटना पनि घट्न सक्थ्यो होइन। त्यो अप्रिय घटनालाई चाहिँ प्रहरीले रोक्यो भन्छु म होइन। त्यसको लागि प्रहरीले जे गर्यो ठिक गर्यो, किन भन्दाखेरि प्रहरीले त्यो अप्रिय घटना हुनबाट चाहिँ जोगायो है।
तर सर यो
नत्र भने त्यो यदि त्यो त्यसरी खुलेआम छोडिदिइराख्ने हो भने त्यहाँ चाहिँ नि जात्रालाई अतिक्रमणको रूपमा मान्छेहरूले लिइसकेका थियो, त्यो एउटा सांस्कृतिक अतिक्रमणको रूपमा लिइरहेछ। र काठमाडौँ यो नेपाल मण्डलमा यो किसिमका अतिक्रमणहरू छद्म रूपमा सुडो वारको रूपमा आइरहेछ र जनताले बुझ्दै गएको अवस्थामा जनताले यो त हाम्रो संस्कृति, हाम्रो धर्ममाथि, हाम्रो संस्कृतिमाथिको प्रहार हो भनेर लिएर त्यहाँ कुनै किसिमको अप्रिय घटना घट्न पाएन प्रहरीले समयमै होइन, जुन एउटा चाहिँ नि राम्रो काम गर्नुभयो, त्यसैले त्यसलाई चाहिँ राम्रो माने। त्यसरी कुनै पनि व्यक्तिलाई देवत्वकरण गर्ने ठाउँ होइन त्यो त। देवता हाम्रो भगवान् होइन, श्री कुमारी, श्री गणेश, श्री भैरवको होइन यात्रा हुन्छ, त्यहाँ इन्द्रलाई बाँधिएर राखिएको खटहरू हुन्छ। यसरी जात्रा पर्व त्यो त फेस्टिभ मुड हो नि त। फेस्टिभ मुडलाई पोलिटिकल त्यस्तो प्रोपोगान्डा गर्ने ठाउँ होइन, आफ्नो त्यस्तो स्वार्थ उठाउने ठाउँ होइन है, त्यो गलत हो होइन। त्यसैले त्यो गलत गरेकोमा प्रहरीले समयमै रोकेर त्यो चिजहरू चाहिँ रोक्यो भन्छु है म। हजुर
तर अब एउटा चाहिँ उहाँ काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ होइन, र अब पछिल्लो समय चाहिँ उहाँको चर्चा परिचर्चा होइन, उहाँ सबैको अब धेरैले चाहिँ उहाँको गुणगान पनि गाउने गर्नुहुन्छ होइन।
हजुर।
तर त्यो त बालेन लेखेको एउटा जुन अङ्कित टी सर्टहरू लगाएर त्यहाँनिर जो जो जानुभयो उहाँहरू त उहाँहरूको शुभचिन्तक र त्यहाँ जाँदाखेरि त अब लगाएर जानै नपाइने भन्ने त छैन होला। फेरि त्यहाँ जाँदा चाहिँ एउटै खालको चाहिँ पहिरन लाउनुपर्छ भन्ने पनि थिएन होला अनिवार्य।
होइन, ड्रेस कोड त थिएन हो अभियसली, तर कुरा नियतको हुन्छ के, कुरा के भन्दा पनि कुरा नियतको हुन्छ।
हजुर,
नियत खराबै थियो उहाँहरूको होइन, नत्र भने सबैले त्यो बालेन लेखेको, उसको फोटो भएको पछाडि बालेन लेखेको हो टी सर्ट कहाँबाट आयो? ल मलाई तपाईँले एउटा किनेर ल्याएर देखाउनुहोस् त, बजारमा पाइन्छ? पाइन्छ। That was propaganda, that was pre planned, त्यो प्लान्ड हो, that was planned, प्लान्डै हो, it's of course planned.
त्यो उहाँको शुभचिन्तकहरूले चाहिँ बनाउनु भएको हो कि plan हो त्यो?
Otherwise ल तपाईँले फरक फरक लगाएर आउँछ नि त, बालेन लेखेको अक्षर फरक होला नि त, एउटा एउटा गरे भए होइन। That was plan simply, एकदमै 5-7 वर्षको बच्चाले पनि थाहा पाउन सक्छ कि that was plan. अनि तपाईँ जस्तो पत्रकारज्यूले यो थाहा नहुने भनेको कुरामा चाहिँ म आश्चर्य हुन्छु है। That was plan नि, त्यो अभियसली हेर्दै थाहा हुन्छ नि होइन, तर फरक फरक हुन्छ। त्यो स्वतन्त्रता छ भन्दैमा होइन, तपाईँले कुन ठाउँमा के भन्ने हुन्छ। तपाईँ मलामी जाँदै हुनुहुन्छ, तपाईँ गीत गाएर नाच्न सक्नुहुन्न, तपाईँ स्वतन्त्रता छ भन्दैमा मलामी गएको ठाउँमा तपाईँ नाच्नुहुन्न होइन। दसैँमा लाउने टिका होलीको दिन लाउँदैन, होलीमा लाउने अबिर दसैँमा लगाइँदैन के। राम्रो त होली पनि राम्रो हो, दसैँ पनि राम्रो हो होइन। जमरा हामीले होलीमा लगाउँछौँ, लगाउँदैनौँ नि। कुन ठाउँमा के भन्ने प्रपर कुराहरू हुन्छ कि एउटै मान्छे पनि ठाउँ अनुसार फरक हुन्छ। कोही मान्छे मै मेरो ससुराली गयो भने ज्वाइँ हुन्छ, त्यहाँको प्रोटोकल अलग हुन्छ होइन। साथी कहाँ गयो भने अलग हुन्छ, आफन्त कहाँ गयो भने अलग हुन्छ, घरमा अलग हुन्छ, हरेक चिजको फरक फरक हुन्छ नि त होइन। होइन, नुहाउँदाखेरि म नुहाइ लुगा नलाइकन नुहाउँछु भन्दैमा बाहिर हामी लुगा नलाइकन त जाँदैनौँ होइन। ठाउँ अनुसारले हुन्छ र त्यो ठाउँ त्यसरी प्रोपोगान्डा गर्ने, पब्लिसिटी गर्ने, पोलिटिक्स गर्ने, त्यस्तो दुर्गन्ध गर्ने, फैलाउने ठाउँ चाहिँ होइन है। पवित्र धार्मिक स्थल थियो, धार्मिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम हो। विश्वले हेरिरहेको ठाउँमा त्यसरी प्रोपोगान्डा गर्दा ल मानिलिउँ, हिजो त 40-50 जना आए होइन, अब त्योभन्दा पनि धेरै टिसर्ट बाँड्न सक्ने धेरै शक्तिशाली कोही मान्छे आएर 1000 जनालाई बाँड्यो भने के भन्नुहुन्छ होइन। यो कुराहरूमा सजग हो क्या। त्यो कुरा कतिजना र के भन्ने कुरा भन्दा पनि भोलिको दिनमा के हुन्छ त, त्यो जात्रा भोलिको दिनमा गएर के होला, 5 वर्षपछि के होला, त्यो चिन्ता हो, त्यो चिन्ता हो। हजारौँ वर्षदेखिको हाम्रो पुर्खाको नासो हो, त्यसलाई हामीले सम्वर्धन गरिराख्नुपर्छ, त्यसको स्वरूप राम्रो बनाइराख्नुपर्छ, जस्ताको तस्तै बनाइराख्नुपर्छ भन्ने मात्रै कुरा हो क्या।
जस्तै बालेन टी सर्ट लगाएर जाँदा चाहिँ त्यहाँ असर गर्छ भन्ने तपाईँहरूको बुझाइ हो।
किनभने गत 2 वर्ष जुन जिन्दाबादको नारा लगाउन लगाइयो, that was not acceptable होइन, हामीले एक्सेप्ट गरिसकेका थिएनौँ। एट the time हामीले विरोध गरेनौँ, किन भन्दा हाम्रो जात्रा हो नि त त्यो। त्यो जात्रामा हामीले त्यहाँ विरोध गर्दा केही पनि घटना दुर्घटना हुनसक्छ भनेर चुप लाग्यौँ र योपल्ट हामीले समयमै सजग गराइसकेका थियौँ। प्रहरी प्रशासनलाई हामीले समयमै भनिसकेका थियौँ, यदि त्यहाँ जिन्दाबादको नारा लाग्छ भने त्यसको प्रतिकार हुन्छ है भनेर हामीले प्रहरीलाई पूर्व सूचना दिइसकेका थियौँ। प्रहरीहरूले सचेतना लगाउनु भएन र त्यो एट्याकहरूलाई रोक्नु भएन भने हामी होइन डिफेन्समा जान्छौँ होइन, एट्याकको हामी एक्सनको रियाक्सन देखाउँछौँ है भनेर हामीले प्रहरीलाई चाहिँ जानकारी दिएको थियौँ है।
जस्तो 40-50 जना हुनुहुन्थ्यो भनेर तपाईँले भन्नुभयो, अन्दाजी, अन्दाजी।
अन्दाजी है, मैले काउन्ट गरेँ होइन, त्यो फोटोसोटो पनि देखा हो, मैले लाइभ गरिनँ, अन्दाजी 40-50 जना थियो होला धेरैमा होइन, थियो होला।
जस्तै प्रहरी हिरासतसम्मै लग्यो उहाँहरूलाई,
सुनेको छु त्यस्तै मैले होइन, सुनेको छु उहाँहरूलाई बेलुका 6-7 बजी छोड्यो भन्ने सुनेको छु होइन।
त्यो प्रहरी
अब प्रहरीले त्यो गर्नुमा उहाँहरूको पनि सुरक्षाकै लागि हो है, मलाई जहाँसम्म लाग्छ, किन भन्दा त्यो सम्भावित त्यहाँ कुनै घटना नघटोस् र उहाँहरूको सुरक्षा होस् भनेरै हो। किनभने उहाँहरूले अब बुझेर लगाउनु भयो, नबुझेर लगाउनु भयो, यङहरू हुनुहुन्थ्यो होइन, युथहरू हुनुहुन्थ्यो, अब कसैले को कुरामा लाग्यो, कसैको म्यानिपुलेसनमा लाग्यो, I don't know, अब उहाँहरूलाई थाहा छ, त्यो जसले लगाएर आयो उहाँहरूलाई थाहा छ, त्यो कुरा त हामीलाई थाहा भएन। तर उहाँहरूको सुरक्षा गर्नु पनि प्रहरीको जिम्मेवारी त हो। त्यो हिसाबले हिरासतभन्दा पनि त्यो सुरक्षा चाहिँ दिएको भन्दा उपयुक्त होला। त्यसलाई
तर प्रहरी कार्यालयसम्म त लग्यो नि उहाँहरूलाई होइन?
लग्यो भन्ने सुनेको छु है मैले।
त्यो चाहिँ तपाईँहरूको डिमान्ड थियो त्यहाँसम्म लानुपर्छ भनेर?
होइन, त्यो आएकै चाहिँ थाहा छैन मलाई त, पछि न्युजमा आइसकेपछि मात्र थाहा भयो हो। हामीले के भनेको थियौँ भने त्यो हाम्रो सांस्कृतिक कार्यक्रम हो, धार्मिक कार्यक्रम हो, त्यहाँ धर्म संस्कृति सम्पदा बाहेकका गतिविधि हिजोको दिनमा हुन हुँदैन। हाम्रो बटम लाइन क्लियरली त्यो हाम्रो जात्रा हो, हजारौँ वर्षदेखिको हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन हो, त्यो हाम्रो पहिचान हो। त्यहाँ त्यो बाहेकका गतिविधि केही पनि हुन हुँदैन भन्ने हाम्रो थियो। त्यहाँ यो लुगा लाएर आयो भने समात, ऊ लाएर आएन भने समात, यो चाहिँ हाम्रो निर्देशन होइन। फेरि सुन्नुहोस्, धार्मिक हिसाबले हुनु पऱ्यो, सांस्कृतिक हिसाबले हुनु पऱ्यो। त्यो बिगार्न खोज्ने तत्त्व, त्यो नियतले कोही पनि आयो भने तपाईँहरूले त्यसलाई क्लियर गर्नुपर्छ, हाम्रो माग त्यही थियो।
जस्तो पूर्व योजना नै भन्नुभयो यहाँले, त्यो बालेन टिसर्ट लगाउनु होइन, जस्तो यसको केही त्यो प्रमाणहरू छ?
अब हेर्दा त्यही लाग्थ्यो, होइन। टी सर्ट अब टी सर्ट बन्नलाई त एक घन्टामा पक्कै बन्दैन होला होइन, त्यत्रो टी सर्ट होइन बन्नलाई टाइमै लाग्छ होला। अब त्यो गर्दाखेरि simply we can think it होइन, त्यो चाहिने that was plan होइन। अब कसले गर्यो, कसरी गर्यो, के गर्यो, I don't have any evidence है, त्यो प्रमाण चाहिँ छैन मसँग। तर त्यो प्लान हो भनेर त एनीबडी can guess होइन, सबैले भन्न सक्छ नि त। विदिन 15 मिनटमा त बन्दैन त्यत्रो प्रोग्राम, त्यत्रो टी सर्ट 1-2 घन्टामा त बन्दैन पक्कै होइन। भनेपछि त्यो पुरै प्लानमै रहेछ होइन। यस्तो दुष्कर्म दुस्साहस चाहिँ कसैले पनि नगर्दा राम्रो है, त्यो जात्रा पर्वमा चाहिँ नगर्दा राम्रो। त्यसले देश जनता कसैको पनि हित हुँदैन है। त्यसले सबैको हितको लागि चाहिँ के त भन्दाखेरि हामीले सबैको सहअस्तित्व स्वीकार्नुपर्छ। कसैको पनि धर्म संस्कृतिलाई अतिक्रमण गर्न खोज्ने, त्यसलाई भाँड्न खोज्ने, बिगार्न खोज्ने दुष्प्रयास चाहिँ नगर्न मैले सबैलाई विनम्र अनुरोध गर्ने गरेँ। हजुर
जस्तो कि त्यो विषयमा चाहिँ तपाईँहरू जसले चाहिँ अब त्यो विरोध गर्नुभयो, त्यो चाहिँ टिसर्ट लगाएर आउन त्यहाँ मनाइ छ भन्ने कुराहरू गर्नुभयो, उहाँहरूको आरोप चाहिँ त्यहाँ उहाँ पैसा पनि बाँडेर चाहिँ त्यसरी लगाउन लगाइयो भन्ने छ नि, त्यो पनि सुनियो कहीँ कतै।
हजुर। अब खै सुन्नुभयो होला होइन, अब त्यसको मसँग मलाई इभिडेन्स छैन, बिना प्रमाण पनि बोल्न मिलेन होइन। अब I don't know, हुनसक्छ, I don't know होइन। अब त्यो केही त होला, केही त होला पक्कै होइन।
तपाईँहरूलाई चाहिँ लाग्छ त्यो चाहिँ बालेन शाहको टिमले नै गराएको, अरूले भन्दा पनि त्यो भन्ने हो तपाईँहरूको?
अब कस्तो छ भने गत 2 वर्षको प्रभोग हेर्दाखेरि अनि अहिलेको यो मिडिया प्रभोग, मिडिया प्रोपागान्डा, यो ऊ यताउता होइन, अनि त्यहाँबाट जे गरे पनि हर कमेन्ट आउने, यो चिज ऊ चिज चाहिँ सबै प्लान्ड वेमै भइरहेछ कि भन्ने शङ्का चाहिँ छ है मलाई, शङ्का चाहिँ छ अभियसली।
हजुर।
यस।
अब बालेन शाहलाई त यहाँकै तपाईँहरूले नै भोट दिएर जिताउनु भयो होला पक्कै पनि, तपाईँले भोट दिनुभयो पर्सनल्ली भन्दाखेरि?
अब यस्तो पर्सनल्ली भन्नुपर्दा मेरो मेयर होइन उहाँ, म ललितपुर महानगरपालिका वडा नम्बर 1 को, मेरो ललितपुर पर्यो।
किन होइन? ए ओ ओके ओके सरी।
तर काठमाडौँ महानगरपालिकासँगको मेरो स्वामित्व, मेरो सम्बन्ध भनेको सांस्कृतिक सम्बन्ध छ क्या। म यहाँको एउटा आदिवासी भएँ होइन, त्यो भूमिमा हाम्रो कस्तो भने कल्चरल रिलेसनसिप छ। जस्तै यही यहाँमा हामी उपाकु यात्रा चाहिँ यता काठमाडौँ जान्छौँ, सापारू हामी यही काठमाडौँको यही कोर एरियामै निकाल्छौँ। हिजो जहाँ जहाँ तपाईँको चाहिने कुमारीको रथ तानियो, श्री भैरवको रथ तानियो, श्री गणेशको रथ तानियो, त्यही रुटमा हामी चाहिँ के त भन्दा सापारू हिँड्छौँ। ललितपुर कुपुन्डोल भयो भने के सापारू होइन त्यहाँ जान्छौँ। त्यस्तै गरेर उपाकु यात्रा जान्छौँ होइन, अरू पूजाहरू पाँचहरे हामी त्यता मनाउँछौँ। त्यो सांस्कृतिक छ के, भोटको मात्रै कुरा होइन, त्यो मेरो कल्चरल राइट्स छ, त्यहाँ सांस्कृतिक अधिकार छ, यो आदिवासी अधिकारमा पर्छ क्या होइन। त्यो हुन्छ। त्यो ब्यालेट र यो पोलिटिकल म्यापले हाम्रो चाहिँ इन्डिजिनियस म्याप काटिँदैन नि होइन, त्यस्तो छ।
हजुर। अब अहिले चाहिँ हेर्ने हो भने गाडीतिर बसतिर पनि बालेन सिटी बालेन भनेर लेखिएको हुन्छ र कतिपयले अब विरोध पनि गर्नुहुन्छ होइन।
अब
अब यो चाहिँ अलिकति यहाँको रैथाने नेवारहरू अलिक डराउन थालेको हो कि बालेन सिटी नै बनिन्छ भनेर, कि कस्तो हो यो चाहिँ?
सजग गराउन थालेको है, सजग गराउन थालेको, किनभने हरेक पल्टको पोलिटिकल चेन्जपछि अतिक्रमणमा परेको काठमाडौँ नै हो होइन। र यहाँको नामहरू पनि सबै ठाउँमा परिवर्तन गर्ने, यहाँको अस्तित्व पहिचान मेटाउने गरिरहेछ र काठमाडौँ काठमाडौँ नै हो, कुनै मेयरको नाममा जोडिँदैन। जसलाई बालेन मनपर्छ उसले आफ्नो पूजा कोठामा उहाँको फ्रेम राख्ने कि मूर्ति बनाएर राख्ने कि जे बनाउनु मन लाग्छ बनाएर राखेर पूजा गरे हुन्छ होइन। टिसर्ट पनि मजाले लाउन पाइन्छ, नलगाउने होइन होइन, तर त्यसरी मिसयुज गर्न पाइएन के, नियत सफा हुनु पर्यो। र के त भन्दाखेरि बालेन सिटी होइन। र जसले लेख्छ उहाँहरूलाई विनम्रपूर्वक होइन त्यस्तो नलेख्न चाहिँ मैले यतैबाट अनुरोध गरेँ है तपाईँकै च्यानलबाट पनि।
तर त्यो त उहाँहरूको त्यो फेरि स्वतन्त्रताको कुरा पनि होला, फेरि उहाँहरू शुभचिन्तक पनि होला उहाँहरू।
र होइन स्वतन्त्रताको सुन्नुहोस् न, स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि पहिचान मेटाउन पाइन्छ? काठमाडौँ त काठमाडौँ हो नि, यसलाई काठमाडौँलाई बालेन सिटी भन्न पाइएन, बुझ्नु भएन। बालेन मेरो भगवान हो लेख, बालेनको खुट्टा ढोग्न जाऊ मतलब छैन, ठिक छ। बालेनलाई पूजा कोठामा राख, आफ्नो घरलाई बालेन निवास भनेर लेख, ओके। तर मौलिक हर स्वतन्त्रता छ भन्दैमा तपाईँ यति राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, कोही पुरुषले आएर होइन चाहिने मेरो श्रीमती भन्न पाइन्छ र? पाइँदैन, पाइँदैन क्या। तपाईँ तपाईँ नै हो नि त होइन। तपाईँको नाम फेर्न पाइन्छ? पाइँदैन। तपाईँ राम्रो लाग्यो भन्दैमा त्यो होइन, त्यसरी पाइँदैन है। अर्काको अस्तित्व पहिचान त्यसमा चाहिँ एट्याक गर्न पाइँदैन। काठमाडौँ काठमाडौँ नै हो। बालेनले गरेका राम्रो काम छ भने, मनपर्छ भने उहाँको मूर्ति बनाएर पूजा गरेर राख्नु पूजा कोठामा। तर सार्वजनिक ठाउँमा आएर सार्वजनिक रूपमा सबैले गर्नै पर्छ भन्ने चाहिँ हुँदैन के होइन। इभन हामीले मान्दै आएको धर्म त आफ्नो स्वतन्त्रता छ भनेपछि त्यो हिसाबले हो, लेख्न चाहिँ पाइएन। काठमाडौँ सिटी काठमाडौँ सिटी नै हो, यो कुनै मेयरको एउटा नाममा जाँदैन, हुँदैन। मनपर्छ भने आफ्नो निवासमा बरु बालेन निवास लेख्नुहोस् होइन, जहाँ जहाँ बालेन लेख्न मन लाग्छ लेख्नुहोस् होइन। तर त्यसरी ठाउँको नाम लेख्न पाइएन। र मैले खबरदारी गरेपछि त्यस्तो लेखियाहरू मेटिएको छ र लेख्नेहरूले मलाई फोन गरेर ल्याएर मेटिएँ है दाइ पनि भनेर जानकारी पनि दिनुभएको छ है, तपाईँलाई मैले जानकारी गराएँ।
के छ उहाँहरूलाई कारबाही पनि हुन्छ त त्यो नलेखेको खण्डमा अथवा नमेटाएको खण्डमा?
अब कारवाही गर्ने हामी होइन, सम्बन्धित निकायमा हामी उजुरी गर्छौँ होइन। अब ट्राफिक लाग्छ नि, किन लाग्दैन?
त्यस्तो उजुरी पनि लाग्छ र?
लाग्दैन। मिसगाइडेड गर्न पाइयो, तपाईँले गलत प्रचार गर्न पाइयो र? पाइँदैन नि होइन। मैले अघि नै भने नि, तपाईँलाई कसैले मेरो श्रीमती हो भन्न पाइयो र राम्ररी देख्दैमा? पाइएन नि। काठमाडौँ राम्रो देख्यो अनि सबैजना मेरै बनाएर चाहिँ त्यो आफ्नो नाम राख्ने त्यो पाइएन कि। आफ्नो त्यसरी हो, स्वामित्व होला, हक होला आफ्नो आफ्नो किसिमको, तर त्यसरी जथाभावी नाम राख्न पाइँदैन, पाइँदैन।
हजुर,
त्यसको लागि सम्बन्धित निकाय ट्राफिक प्रहरी मार्फत हामीले कारबाही पनि अगाडि बढाउन सक्छौँ, अनुरोध गर्न सक्छौँ।
जस्तै यो खोला किनारको छेउमा 20 मिटर कटाउने जुन फैसला भयो सर्वोच्चको होइन, अब यसमा पनि फेरि अझ बढी चाहिँ बालेन, मेयर बालेनकै चाहिँ बढी विरोध किन भइरहेको छ?
हजुर,
यो त सर्वोच्चले फैसला गरेको कुरा हो नि, होइन र?
राम्रो कुरा उठाउनु भयो। यो सर्वोच्चले गरे फैसलामा एउटा मेयर, एउटा पालिकाको मेयर, त्यस्ता मेयर 753 जना छ। तपाईँले भन्नु खोज्नु भएको त्यही हो नि त। त्यस्ता मेयर नेपालभरि 753 जना छ। अनि बालेनको मात्रै किन विरोध? तपाईँ बालेन विरोधी हो कि भनेर सोध्न खोज्नु भयो होला तपाईँले होइन। अभियसली यो मुद्दा 2067 सालमा प्रोपब्लिक भन्ने एउटा संस्थाको विद्वान अधिवक्ता प्रकाशमणि शर्माज्यूहरूले दर्ता गर्दै गर्दाखेरि यसमा नेपाल सरकार, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय होइन, अनि सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय लगायत चारवटा पालिकालाई विपक्ष बनाइएको थियो। एउटा काठमाडौँ महानगरपालिका, अर्को ललितपुर उपमहानगरपालिका, त्यो बेला उपमहानगर थियो, अहिले महानगर भएको छ है ललितपुर, तत्कालीन उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिका, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर नगरपालिका, यो चारवटा पालिकालाई विपक्ष बनाइएको थियो। त्यो विपक्ष भइसकेपछि सर्वोच्चले गरे फैसलामा स्थानीय सरकार हो नि त, ऊ त जनतासँग भिजिएको सङ्घ प्रदेशभन्दा स्थानीय सरकार भनिएकै त्यो ग्राउन्डको रियालिटी बुझ्ने सरकार चाहिँ त्यो स्थानीय सरकार हो नि त। र स्थानीय सरकार संविधानमा परिकल्पना गर्दै गर्दाखेरि घर घरमा सिंहदरबार भनेर परिकल्पना गरिएको निका एउटा चाहिँ सरकार हो त्यो। घर घरमा सिंहदरबार भनेकोले त्यो फैसला सबै आदेश सबै न्याय भन्ने हुँदैन के, त्यो गैर न्यायिक हिसाबले सम्मानित सर्वोच्च अदालतले जुन आदेश गर्यो त्यो जनहित विपरीत भइसकेपछि पुनरावलोकन होइन, भ्याकेटमा जानुपर्ने, पुनरावलोकनमा जानुपर्ने महानगरपालिका नगइकन हतारमा बाँकी 18वटा पालिका पनि त छ नि त यहाँ 18वटा पालिकाले पनि नोटिस ननिकालेको अवस्था र त्यही 4वटा मध्येका 3टा ललितपुर महानगरपालिका, मध्यपुर, ठिमी र भक्तपुरले कुनै सूचना ननिकालेको अवस्थामा हतारमा कार्यान्वयनमा उहाँ चाहिँ जान खोज्या। उहाँको ड्युटी के थियो भन्दा उहाँ पुनरावलोकनमा जानुपर्ने थियो। यो त मेरो पालिकाको जनतालाई अन्याय हुन्छ, यो त सक्दैन हामीले कार्यान्वयन गर्न भनेर उहाँ पुनरावलोकनमा जानुपर्ने एउटा संस्थाको मेयर होइन, एउटा पालिकाको मेयर हतारमा, त्यो पनि तपाईँले देखिहाल्नुभयो। उपमेयर सुनिताज्यूको अस्ति अभिव्यक्ति सुनिहाल्नुभयो, मेयरज्यूले एकपक्षीय मेयर स्तरीय गरे हो भनेर 32 वडाका वडा अध्यक्षहरूको विरोध छ भन्ने सुनिहाल्नुभयो। काठमाडौँ महानगरपालिका भनेको के हो त? मेयर एक्लैको हो र? होइन नि, मेयर हो, उपमेयर हो, वडा अध्यक्षहरू हो, वडा सदस्यज्यूहरू हो। त्यो वडा अध्यक्ष वडा सदस्यज्यूले पनि मेयरलाई जसले भोट गरे त्यसैले भोट गरे हो नि त होइन, उपमेयरज्यूलाई पनि हो नि होइन। एकल निर्णय गर्ने होइन नि त, सामूहिक निर्णयमा जानु पऱ्यो नि, कलेक्टिभ होइन डिसिसनसिपमा जानुपर्ने गएको छैन र उहाँले एक्लै गर्नुभएको छ। उपमेयर, वडा अध्यक्ष, वडा सदस्य नचाहिने भए संविधानले परिकल्पना गरेर त्यो सिर्जना त गर्दैन थियो होला होइन। भनेपछि त्यसको पनि भ्यालु नराखिएको देखियो, उहाँ एकल निर्णयमै गएको भन्ने उपमेयरज्यूकै भनाइबाट देखिहाल्नुभयो होइन। हामी चाहिँ हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ, सबैसँग छलफल गरे पो यो निर्णय मेरो पनि हो भनेर एउटा अपनत्व लिन सकिन्छ भन्नुभयो होइन। भनेपछि यो चिजहरूले गरेर, यो कारणले गरेर काठमाडौँ महानगरका मेयर बालेनको विरोध भइरहेछ। किन भन्दा जनतालाई त चोट लागेको छ नि त। पहिला कायम गरेको 65 सालको मापदण्ड 20 मिटरमै समस्या छ, त्यसैमा मान्छेले विरोध गरिरहेको थियो, त्यही स्वीकार गरिसकेका थिएन, न त्यसमा कुनै क्षतिपूर्ति मुआवजा आजसम्म दिइयो। 65बाट अहिले हेर्नुहोस् त होइन, झन्डै चाहिँ नि कति भयो 65बाट भनेपछि 70, 80, 81, 17, 18, 20 वर्ष भइसक्यो होइन, त्यहाँ छैन होइन अहिलेसम्म। भनेपछि अब तपाईँको चाहिँ नि फेरि यो 40 मिटर गर्दाखेरि त्यो कुराहरू त बुझ्नुपर्छ नि। र पालिकालाई विपक्ष बनाउँदै गर्दाखेरि पालिकाले के एडभोकेसी गर्दै त्यहाँ मेयर उपमेयरलाई त पक्कै बोलाइएको छ। 80 पुस 3 गते निर्णय भएको छ, 80 पुसमा त यही मेयर मिस्टर बालेन, यही उपमेयर मिस सुनिता डङ्गोल भइसकेको थियो नि त होइन। उहाँहरूले के गर्नुभयो त्यो जानकारी दिनुपर्ने होइन, त्यो चिजमा जानुपर्नेमा उहाँहरूले त निर्णय कार्यान्वयनमा गएर ड्याङ ड्याङ सूचना निकालिदिनु भयो। र सूचना निकालेर पनि फेरि हेर्नुहोस्, हामीले ध्यान आकर्षण पत्र तपाईँले यो निकालेको सूचना फिर्ता लिनुहोस् र सर्वोच्चमा पुनरावलोकन जानुपर्छ भनेर ध्यान आकर्षण पत्र बुझाउन जाँदा हामीलाई भेटसम्म पनि दिइएन होइन, मेयर साहबले भेटसम्म पनि दिएन। भनेपछि पीडित त्यहाँका जनतालाई नेतृत्व गरेर गएको थिएँ, म पनि गएको थिएँ होइन। भनेपछि भेटसम्म पनि भेट्नुसम्म पनि भएन, अहिलेसम्म उहाँले न फोन गर्नुभएको छ न भेट्नु भएको छ। भनेपछि त्यो एउटा गैर जिम्मेवारीपूर्ण भएन त, एउटा मेयर भइसकेपछि त्यो एउटा चाहिँ जिम्मेवारी त वहन नगरे जस्तो देखिएन त। र जिम्मेवारी वहन नगर्ने मेयरको विरोध गर्नु गलत त भएन, गर्नै पर्यो, गर्छ, हुन्छ, त्यही भए हो।
के छ के अब बचाउको लागि तपाईँहरूको चाहिँ अहिले प्रक्रिया के गर्दै हुनुहुन्छ?
हामीले हेर्नुहोस् ध्यान आकर्षण पत्र धेरै पालिकाहरूमा पनि बुझायौँ, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण पत्र बुझायौँ। उहाँले अस्ति होइन 31 गते सर्वोच्चमा पुनरावलोकनको लागि दर्ता पनि गर्नुभयो होइन, अब दर्ता पनि गर्नुभएको छ होइन। अब हाम्रो यसलाई खारेज गर्नलाई दबाब दिने कार्यक्रमहरू हुन्छ, खारेज हुनुपर्छ भन्ने माग छ,
माग त छ, तपाईँहरू के लाग्छ तपाईँलाई यो रोकिन्छ?
रोकिनुपर्छ। जनताको चाहनाले चल्छ, जनताले चाह्यो भने संविधान त परिवर्तन गर्छ होइन। जनताले चाह्यो भने परिवर्तन, अहिलेसम्मको परिवर्तनहरू हेर्नु सबै जनचाहनामा हुँदै आएको छ परिवर्तनहरू होइन। जनताको विरोधमा, जनताको विपक्षमा गयो भने होइन के हुन्छ त भन्दाखेरि उहाँहरूको दुर्भाग्य हुन्छ, उहाँहरूले विचार गर्नुपर्छ त्यो त होइन। जस्तो हिजो मेयर साहबलाई हामीले यहाँ तपाईँले भने इन्द्रजात्रामा देखेनौँ, किन देखेनौँ, किन देखाउनु, विचार गर्नुहोस् होइन। यो चिजहरू हुन्छ। त्यही भएर जनताको नेता भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि जनभावनाको कदर गर्नै पर्छ, हुनैपर्छ, हुन्छ नै, भएन भने पनि जनताले गराउँछ नै होइन।
अहिले मेयर बालेन शाहको चाहिँ चर्चा त छ, अब एकतर्फबाट तपाईँहरूले विरोध पनि गर्दै आउनु भइरहेको छ। के लाग्छ उहाँले अहिलेसम्म काम जति गर्नु भएको छ त्यो प्रशंसा योग्य छैन भन्ने हो कि कस्तो?
कुनै प्रशंसा योग्य छ, कुनै छैन, सबै नराम्रो होइन, सबै राम्रो होइन होइन। चर्चामा आउने बित्तिकै सबै राम्रो हुन्छ भन्ने छैन। चार्ल्स शोभराज पनि कुनै दिन नेपालमा हरेक दिन मिडियामा छाइन्थ्यो, छाउँथ्यो होइन होइन, चर्चा हुन्थ्यो होइन। चर्चा हुँदैमा राम्रो भन्ने हुँदैन, चर्चा नहुँदैमा नराम्रो भन्ने हुँदैन होइन। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। यो खोला किनारको मापदण्डको सवालमा उहाँले गरेका काम एक्टिभिटिज नराम्रै हो, यति भनौँ न होइन,
त्यो चाहिँ नराम्रै हो भन्ने तपाईँहरूको ठहर।
नराम्रै हो।
लगभग कति विस्थापित होला तपाईँहरूले त अब सम्भावना देख्नुभयो होला नि?
अब नेपाल सरकारले नै बुझाएको मुद्दामा झन्डै 8-10 हजार घर भनिएको छ होइन, घरै 10,000 घर भने जस्तो लाग्यो, अझ त्योभन्दा बढी होला होइन। तर यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा झन्डै 10 लाख मान्छे चाहिँ प्रभावित हुन्छ भन्ने विज्ञहरूले भनेको पाएको छु। र त्यति अध्ययन गर्ने समय हामीले पनि पाइसकेका छैन। किन भन्दाखेरि हामी त अब त्यो नोटिस आएपछि एउटा पीडितहरूलाई साथ दिन हिँडेका पऱ्यौँ होइन, त्यो डाटा अझै कलेक्सन नै गर्न बाँकी छ होइन। इभन सम्मानित सर्वोच्च अदालत जसले यो निर्णय गर्यो उसलाई पनि थाहा छैन होला। सम्मानित सर्वोच्च अदालतले जसले निर्णय गर्यो, जुन माननीय न्यायाधीशज्यूहरू होइन, विनोद शर्मा र अर्को के अरे उहाँहरूलाई पनि थाहा छैन होला सायद कति मान्छे विस्थापित हुन्छ, कति प्रभावित हुन्छ, कति जग्गा पर्छ, उहाँहरूलाई पनि सायद I don't know थाहा छ कि छैन, I don't know होइन।
तर काठमाडौँमा त धेरै मिचेरै बनाइएको छ भनिन्छ नि।
होइन, खोला खोलै हो, खोला मिचिएको छ नमिचेको होइन। खोला मिच्नेहरूलाई कारवाही गर्नु पऱ्यो नि त, आँखाले नै देखिने गरेर मिची पनि रहेछ, कारवाही भएको छैन। तर व्यक्तिको निजी जग्गामा चाहिँ मापदण्ड बनाइएको है। यहाँ यो भाष्य तयार गर्छ मिडिया लगाएर, विभिन्न लगाएर, यो खै यो पुँजीवादी दलाल तन्त्र लगाएर के गरिन्छ भने विक्रम सम्वत 1990मा बनेको घरलाई विक्रम सम्वत 2034ले बनेको मापदण्डले अतिक्रमित भनेर संज्ञा दिन्छ होइन। छोराले बाउको नाम राखिदिए जस्तो के होइन, त्यो होइन नि त। विक्रम सम्वत 1990मा बनेको घरले चाहिँ 34 सालमा मापदण्ड बनाएर अनि सडक मिच्यो भन्न पाइन्छ। सडकको मापदण्ड 1990कोमा मिच्याएको मिच्यो होइन। त्यस्तै यो जति पनि अहिले को किनाराबाट जुन न्यूनतम 20 मिटर अधिकतम 40 मिटर आएको छ नि, त्यो भनेको निजी जग्गाहरूमै हो है। अतिक्रमितलाई त हटाउनुपर्छ, खोला अतिक्रमण त रोक्नुपर्छ, खोला बचाउनुपर्छ, पर्यावरण बचाउनुपर्छ। खोला भनेको त हाम्रो लाइफ लाइन हो, फोक्सो हो, यो कुरा त सबैले स्वीकार्नुपर्छ। खोला अतिक्रमण भएको छ, त्यहाँ कसैले नक्कली लाल पूर्जा निकालेको छ भने कारवाही हुनुपर्छ। तर सक्कली लाल पूर्जाधारीलाई होइन मापदण्डको नाम दिएर सुकुम्बासी बनाउनु चाहिँ पाइएन के होइन। र यो छद्म युद्ध जहिले पनि भइ नै रहेछ। यहाँ विभिन्न विकासका बहानामा यहाँको भूमि लुट्ने काम चाहिँ निरन्तर भइरहेछ। र गुठी विधेयक ल्याएको थियो त्यो भूमि लुट्नलाई, हेर्नुहोस् है होइन, त्यसलाई हामीले परास्त गऱ्यौँ र यो चाहिँ एक हिसाबले मिनी गुठी विधेयक जस्तो नै आइरहेछ क्या। जनताको जग्गा लुट्ने, यहाँका आदिवासी रैथानेहरूलाई चाहिँ विस्थापित गर्ने नै नियत जस्तो लागिरहेछ है मलाई चाहिँ।
अब के छ त अबको आउँदो चाहिँ निर्वाचनमा फेरि पनि मेयरको रूपमा तपाईँहरू बालेन शाहलाई देख्न चाहनुहुन्न होला, अब त के छ?
अब यस्तो छ हेर्नुहोस् है, त्यो अहिले अलिकति टाढै छ होइन, हामी भोलिको कुरा गरौँ। भोलि असोज 3 गते 10 बजे हामीले फिबख्य माइतीघर मण्डलामा एउटा जनप्रदर्शन कार्यक्रम नै राखेका छौँ होइन, पीडितहरूलाई बोलाएका छौँ, भोलिको गरौँ होइन। अब 84 अभी बहुत दूर है, किनभने मिसन 84 भन्नेहरू कसरी टुक्रिए, कसरी नकाब खुल्यो देखिहाल्नुभयो होइन। 84 भनेर नारा दिएको हो होइन। अब तपाईँको चाहिँ नि 2 वर्षै कट्या छैन होइन, अब तपाईँको चाहिँ नि खुल्ला भइहाल्यो होइन। अब अहिले 81 84 आउन 3 वर्ष बाँकी छ, त्यो 3 वर्षमा कतिको नकाब खुल्ला, मास्क खुल्ला, चिनिएला होइन, राम्रोलाई भोट दिने, नराम्रोलाई नदिने होइन, त्यही गर्नु पर्ला नि त।
काठमाडौँवासीले त मेयर त बालेन शाहलाई नै बनाए, हुन त यहाँको रैथानेहरू पनि आउनु भएको थियो यहाँनिर, तर भोट गर्ने त काठमाडौँवासी नै हो कि अहिले तपाईँलाई लाग्छ उहाँहरू अहिले पछुताउँदै हुनुहुन्छ?
अब सायद पछुतायो होला नेपालीहरू, हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने एउटा उखानै सुन्छु होइन, पछुतायो होला। अब जो जसले भोग्नु भएको छ भोग्नेहरूले त पक्कै पछुतायो होला होइन। अब कस्तो भने गल्ती हुन्छ मान्छेबाट, गल्ती हुन्छ, तर त्यो गल्तीलाई स्वीकार गरेर गल्ती सच्याएन भने त्यो चाहिँ ठुलो कुरा हो। गल्ती हुनु ठुलो कुरा होइन कि, सच्चिनु पर्यो, सच्याउनु पर्यो र सबैजना सच्चिनु पर्यो, जनता सच्चिनु पर्यो, मेयरज्यूहरू सच्चिनु पर्यो, उपमेयरज्यूहरू सच्चिनु पर्यो, सबै पालिकाको। मैले not only Kathmandu महानगरपालिका है, it's too much Kathmandu and Balen, it's too much, too much होइन। ललितपुरको पनि होइन, यो मिडिया सिडियाले चर्चा गरिदिने हो, उहाँको नाम लियो भने भ्युज बढ्छ अरे, आज एकजनाले भन्दै थियो होइन, उहाँको नाम लिएर न्युज राख्यो, ए बालेन शाहले चमत्कार गर्यो भनेर मात्र पनि लेख्यो भने फलोवर्सै 1000 जना बढ्छ अरे होइन, भ्युवर्सै 5000 बढ्छ अरे, भ्युवर्सै 5000 बढ्छ अरे होइन।
चर्चा त उहाँकै छ नि त जताततै, त्यो सो त मिडिया आफैले गरे नि त फेरि।
अनि ए चमत्कारै चमत्कार, अहिलेसम्म कसैले नगरे काम गर्यो भनेर एउटा फुल मात्र देखाइदिए पनि त्यो बढ्छ अरे के, बुझ्नु भएन? केही भित्र कन्टेन्ट केही चाहिँदैन, त्यो बढ्छ अरे। त्यो एउटा ट्रेन्ड हो, हुल हो, हिम हो होइन। सधैँ हुल हिम ट्रेन्ड चल्दैन चल्दैन होइन। अब ललितपुर महानगरपालिकाकै कुरा गर्ने भए मेयर चिरीबाबु महर्जन, श्री चिरीबाबु महर्जनज्यू पनि दोस्रो टर्म हो उहाँको। उहाँ पहिलो टर्मदेखि भनेपछि झन्डै 7 वर्ष मेयर भइसक्नु भयो होइन। उहाँले यो मुद्दालाई कसरी लिनुभएको थियो त्यो बेलामा, त्यो पनि हामीले बुझ्नै बाँकी छ क्या अझै होइन। त्यस्तै सुनिल प्रजापति भक्तपुरको मेयर हुनुहुन्छ, उहाँको पनि चर्चा गरौँ, उहाँले कसरी लिनुभएको छ यो मुद्दालाई होइन। उहाँ पनि दोस्रो कार्यकाल हो नि त, भनेपछि त्यो बेला उहाँले कसरी डिफेन्ड गर्नुभयो सर्वोच्चमा होइन, त्यो कुराहरू पनि जानकारी लिन बाँकी छ। त्यस्तै सुनिता डङ्गोलजीले पनि कस्तो खेल्नुभयो, अहिले आएर मात्रै बोल्नुभयो कि अहिले आएर ल ल यही बेला हो, अब हामी एमाले बालेनलाई हान्ने मौका भनेर हान्या हो कि, हामी त्यसमा पनि सचेत छौँ, त्यो कुरा पनि हामी हेर्दैछौँ, हामी वाचडग भएर हेरिरहेछौँ क्या यो कुरा पनि, बुझ्नु भएन। सुनिता डङ्गोलजीले पनि त्यही फोरममा त्यही बेला मात्र मिठो बोल्या हो कि हिजो अस्ति पनि यसको अगेन्स्टमा थियो कि थिएन, यो कुराहरू पनि बुझ्दैछौँ। कुनै व्यक्तिसँगको लडाइँ होइन क्या हाम्रो, बालेनसँग, सुनिता डङ्गोल, चिरीबाबुसँग, सुनिल प्रजापतिसँग होइन क्या, इस्युसँग हो। गलतलाई गलत हो, त त्यो गलतलाई गलत भनेको थियो कि थिएन उहाँहरूले पहिला, त्यो चिज पनि हामी बुझ्दैछौँ। र बालेन मात्र होइन, यसमा चिरीबाबु महर्जनज्यू पनि पर्नुहुन्छ, सुनिल प्रजापतिज्यू पनि पर्नुहुन्छ होइन, सुरेन्द्र श्रेष्ठ पनि पर्नुहुन्छ मध्यपूर्व सबैलाई हामीले हेरेका छौँ। के हो तपाईँको हिजो अस्ति भूमिका के थियो यसमा सोध्दैछौँ। तर उहाँले के भन्नुभयो भने होइन यो गलतै भन्नुभएको छ भेटघाटमा है, गलत हो, यो जान सकिँदैन, हामी यसको रिभ्यूमै जानुपर्छ, सरकारलाई दबाब दिएका छौँ भन्यो। तर बालेनज्यूले त भन्नु भएन के, फरक त्यहाँनिर आयो क्या। बालेनज्यूले सूचना निकाल्नुभयो, त्यसपछि फेसबुकमा स्पष्टीकरण दिन थाल्नुभयो। हामी फेसबुकको स्पष्टीकरण होइन, त्यही काठमाडौँ महानगरपालिकाको जुन लेटर हेडमा सूचना निक्ल्यो त्यही लेटर हेडमा स्पष्टीकरण चाहन्छौँ कि फेसबुकमा होइन कि। हाम्रो फेसबुकै मेयर होइन नि त उहाँ रियल मेयर हो क्या होइन। फेसबुकमा लेख्नु भने त हामी जस्तो पदसदमा नभएको यस्तोहरूले हो नि त लेख्ने होइन। उहाँ त एउटा पदमा भएको, औपचारिक पदमा भएको मान्छे, एउटा महानगरपालिकाको मेयर जस्तो मान्छेले फेसबुकको स्ट्याटसलाई नै आधार हामीले मान्न सक्दैनौँ। लेटर हेडमा आउनु पऱ्यो, काठमाडौँ महानगरपालिका यहाँ महानगरपालिका लेखेको लेटर हेडमा आउनु पऱ्यो क्या त्यो फेसबुकको स्ट्याटसहरू पनि, किन सूचना चाहिँ लेटर हेडमा आउने, अनि अरू बाँकी त्यसको क्लियरिफिकेसन, त्यसको चाहिँ यो होइन ऊ होइन चाहिँ फेसबुक स्ट्याटसमा आएर मिल्छ, तपाईँ भन्नुहोस् त होइन।
हजुर, अब मेयर बालेन शाहको चाहिँ विरुद्धमा बोल्यो भने विशेषतः बढी चाहिँ गाली नै आएको मैले पनि देखेको छु र तपाईँलाई पनि थाहा होला यो कुरा होइन, के भन्नुहुन्छ तपाईँ बालेन शाहको समर्थकहरूलाई के भन्नुहुन्छ?
यो यस्तो रहेछ कि, यस्तो रहेछ कि यो मलाई चाहिँ शङ्का के छ भने, शङ्का है यो गाली गर्न, यो गर्न, ऊ गर्न सायद तलबे दिएर राखेको छ कि भन्ने लाग्छ। यसमा चाहिँ नेपाल सरकार होइन, यसमा चाहिँ नेपाल सरकारले, यसमा नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ है।
त्यस्तो त होइन होला, देश विदेशबाटै आउँछ नि त त्यस्तो कमेन्ट्सहरू त।
नेपाल सरकार, नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ यो के हो, सत्य तथ्य के हो, किन भन्दा हामीले त सक्दैनौँ। साइबर ब्युरो उनीहरूले अनुसन्धान गर्नुपर्छ के हो त यसको होइन। 4-5 सयको झुन्ड तयार गरेर कमेन्ट गर्ने, गाली गर्ने गरेर हो कि। हेर्नुहोस् अहिले सामाजिक सञ्जालहरू कति छाडापनमा गएको छ, तपाईँ हेर्नुहोस् त होइन। त्यतिसम्म के छाडा हुन लाग्छ र होइन, अलिक सभ्य पारामा जानुपर्ने त्यो चिजहरू धेरै चिजहरू छ होइन। अब त्यो भएर अब यो के हो भनेर मैले पनि बुझ्न सकेको छैन कि होइन। अब चाहिँ कसैलाई फलो गर्ने भनेर चाहिँ हल्ला गरेर हुन्छ, कसैलाई अनफलो गर्ने भनेर हल्ला चलाएर हुन्छ होइन। फलो र अनफलो केही हुँदैन। मान्छे इमान्दार हुनु पऱ्यो, नियत सफा हुनु पऱ्यो, देश र जनतालाई केन्द्रबिन्दु राख्नु पऱ्यो क्या। देशको हित, जनताको हितलाई केन्द्रबिन्दु राख्नु पऱ्यो, फेसबुकलाई होइन। फेसबुकलाई केन्द्रबिन्दुमा राखेर क्षणिक क्षणिक लाभ देखिएला होइन, त्यो सुन्निएर मोटाएको भने जस्तै होइन। दुध पनि एक माना दुध पनि उम्लिँदा त एक पाथी नै हुन्छ नि होइन, त त्यो एक पाथी सधैँ भइराख्दैन क्या, सधैँ भइराख्दैन, उम्लिन्जेल एक पाथी हुने हो क्या होइन। त्यो कुराहरू चाहिँ अलिकति मनन गर्न मैले सबैलाई चाहिँ अब सुझाव दिन चाहन्छु, अरू त के भनौँ होइन।
बालेन शाहको समर्थकहरूलाई के भन्नु छ?
होइन, समर्थन गर्नुहोस्, ठिक छ, समर्थन विरोध गर्न पाइयो होइन, शान्तिपूर्ण रूपमा सभ्य रूपमा पाइयो होइन। उहाँको समर्थनमा टिसर्ट लगाएर 50 जना के 5000 जना हिँड्नुहोस् न, खुल्ला मञ्च जानुहोस्, सडक जानुहोस्, फिबख्य माइतीघर मण्डला होइन, त्यहाँ सबैले विरोध गरेर आउँछ, आइरहेको हुन्छ, एकपल्ट जाने त्यहाँ जनाउनुहोस्। तर जात्रा पर्वमा होइन है, हामी सहँदैनौँ है, जिरो टोलरेन्स है। जात्रा पर्वमा इन our cultural heritage होइन, जात्रा होइन, फेस्टिभलमा जिरो टोलरेन्स है। पोलिटिकल चाहिँ नि कति यो प्रोपोगान्डाहरू जिरो टोलरेन्स, उहाँहरूलाई यही भन्न चाहन्छु म। अरू गर्नुहोस् तपाईँ, भगवान् बनाएर पूजा गर्नुहोस् न यार, के भएर होइन, घरमा राखेर पूजा गर्नुहोस्, उहाँलाई जेसुकै गर्नुहोस्, आफ्नो घरमा बालेन राख्नुहोस्, आफ्नो नाम परिवर्तन गर्नुहोस्, त्यो उहाँहरूको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। तर हाम्रो जात्रा यो नेपाल मण्डलको अब उहाँको आफ्नो गाउँतिर गएर गर्छ भने पनि त्यस्तो चाहिँ त्यहाँ पनि गर्नु हुँदैन। जात्रा पर्व, जात्रा पर्वलाई जात्रा पर्वै रहन दिनुपर्छ। नेपालको पहिचान हो यो, बिगार्ने काम नगरौँ होइन भन्न चाहन्छु। अब अरू त के भन्ने होइन, भन्न सक्ने नै कुरा छैन। यही इन्टरभ्यू तपाईँले पब्लिस गरेपछि हेर्नुहोस् त्यहाँ कति छाडा कमेन्ट आउँछ होला, हेर्दै गर्नुहोस्। अब तपाईँले हेर्न सक्नुहुन्छ हुन्न, आफ्नो ठाउँमा छ होइन।
हुन्छ सर, समसामयिक विषयमा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, शुभ।
नमस्ते।